सेती नदीबाट अब हामी ढोरबराईको यात्रातर्फ लम्किँदैछौँ। बिहानको झिसमिसेको बाटो, झिसमिसेमा हामीहरू अब ढोरबराई मन्दिरको यात्रामा लम्किरहेका छौँ। यो सेती नदी पुल, पक्की पुल छ, यहाँबाट हामी आउन सक्छौँ। दुलेगौँडाबाट यो झरिसकेपछि पुल आउँछ, त्यसपछि हामी जान सक्छौँ। अब नवदुर्गा आज षष्ठी तिथि ढोरबराई माताको दर्शनको लागि हामी प्रस्थान गरिरहेका छौँ, हिँडिरहेका छौँ। यी पारिजातका फुलहरू फुलेर झर्दै क्रममा छन्, यी पारिजातका फुलहरू यो बाटोको क्रममा। अहिले हामी पाटन बजार क्षेत्रमा प्रवेश गरिसकेका छौँ। यो पाटन बजार क्षेत्र हो। यो पाटन बजार क्षेत्रमा राम्रो पार्क पनि छ बस्नको लागि। यो पाटन बजार क्षेत्र हो। अहिले हामी पाटन बजार क्षेत्रमा प्रवेश आइसकेका छौँ। यो पार्क देख्न सकिन्छ, पाटन बजारको पार्क देख्न सक्छौँ। त्यो पार्क छ, पुस्तकालय, सबै कुरा हामीले यहाँ देख्न सक्छौँ। जानको लागि पाटन बजारबाट हामी यता लाग्नुपर्छ। यहाँ गेट छ, यहाँबाट लाग्नुपर्छ। यहाँबाट हामीले पार्क देख्न सक्छौँ, राम्रो पार्क। त्यसपछि यो पाटन बजार हो। अहिले हामी ढोरबराई मन्दिरको यात्रामा छौँ। तिमीहरूलाई कस्तो लाग्छ त?
एकदम रमाइलो।
कस्तो छ? यो ढोरबराई जाने बाटो हो, हामी हिँडेर जान सक्छौँ यसरी। यसरी आरामले यहाँको चाहिँ घरहरू, फुलबारी, हरियाली हेर्दै जान सकिन्छ। निकै राम्रो बाटो छ, निकै सुन्दर छ। यो बाटोबाटै हामी जान सक्छौँ। शान्त चराहरूको आवाज छ, चराको आवाज सुन्दै त्यसपछि हामी मन्दिर जान सक्छौँ। बिहानको यो अहिले 6 बजेको समय छ। चराको आवाज, चिरबिर चराको आवाज सुन्दै, फुलेका फुलहरू हेर्दै हामी आनन्दले चाहिँ ढोरबराई मन्दिर जान सक्छौँ। निकै रमाइलो यात्रा छ यो यात्रा। हामीले हिँडेर जाँदा पनि निकै रमाइलो हुन्छ। हरियाली हेर्नुहोस्, आकाशमा पुरा कुहिरो लागेको छ अहिले बिहानको समय। प्रकृतिको अनुपम नमुना हेर्नु, सुन्दर फुलहरू छन् बाटोमा, सुन्दर फुलहरू, फुलेका फुलहरू, पारिजातदेखि लिएर हरेक तरिकाका फुलहरू छन्। यो बाटो आफूले हिँडेर जाँदा पनि निकै राम्रो र चराका बिहानका आवाजहरू, ढुकुरका आवाजहरू, हरेक चराचरीका आवाजहरू सुन्न सक्नुहुन्छ। कति रमाइलो छ हेर्नुहोस् त, कस्तो आनन्द, प्रकृतिको अनुपम र नमुना। कस्तो लागेको छ सुजन जान?
राम्रो, रमाइलो।
कतै सयपत्री फुलिरहेका छन्, कतै मखमली फुलहरू हेर्नुहोस्, फुलहरू पुरा फुलेर बाटोमा एक रमाइलो हरियाली हेर्न सक्नुहुन्छ, कति सुन्दर छ।
यतापट्टि मजाले।
बेलपत्रको रुख छ, हामी बेलपत्र टिप्ने क्रममा छौँ। बेलपत्र शिवजीको लागि चढाउने सबभन्दा शिवजीको प्रिय पत्र बेलपत्र टिप्दैछौँ। ल ल झुलेको धानबारी हेर्नुहोस् त, कस्तो राम्रो धानबारी। ओहो, धानका बालाहरू हेर्न सक्नुहुन्छ, कति राम्रो तरिकाले धानका बालाहरू ल ल पहेँला भइसकेका छन्। अलिक घाम लाग्पर्दा त पुरा पहेँला देखिन्छन्। यो पुरा फाँट हो, फिर्दी फाँट हो, फिर्दी फाँट पुरा हामीले देख्न सक्छौँ। यो फिर्दी फाँटलाई पुरा देख्न सक्छौँ। हेर्नुहोस् त, यो बाटो छ, यो बाटोबाट हामी ढोरबराई मन्दिर जाने बाटो हो। यो बाटोमा गाडीको सुविधा पनि छ, गाडीबाट जान सकिन्छ। यो बिहानको कुहिरोको लागेको टाइममा हेर्न सक्नुहुन्छ, धानका फाँटहरू हेर्नुहोस् कस्तो राम्रो छन् धान, कस्तो राम्रो ल ल झुत्तिएको धान छ हेर्नुहोस्, कस्तो राम्रो ल ल झुत्तिएको धान छ। अझ घाम पर्दाखेरि कति रमाइलो होला हेर्नुहोस्, आकाशमा कुहिरो लागेको छ, चराहरू चिरबिराइरहेका छन्। कस्तो आनन्द, कस्तो हरियाली, अनुपम प्रकृतिको अनुपम नमुना मान्नुपर्छ, उपहार मान्नुपर्छ हामीले। यो बाटोबाट यसरी यात्रा गर्न सक्छौँ। यो बाटो सिधा ढोरबराई मन्दिर जानको लागि हो। यो पुरा फिर्दी फाँट भन्छौँ हामीले यसलाई, पुरा फिर्दी फाँट हेर्न सक्नुहुन्छ। कुहिरोमा हेर्न सक्नुहुन्छ, अहिले कुहिरो लागेको छ। कुहिरोमा फिर्दी फाँटमा पुरा धानका बालाहरू लह लह झुलिरहेका छन्। हेर्नुहोस् त कस्तो राम्रो तरिकाले झुलिरहेका छन्। यति अनुपम, यति आकर्षक तरिका छ यो प्रकृतिको वरदान भन्नुपर्छ। हेर्नुहोस् अहिले पुरा कुहिरो लागेको छ। अब यो असोजको महिना, त्यसपछि आज ढोरबराई माताको दर्शन गर्ने क्रममा आज षष्ठी तिथि कात्यायनी देवीको आज पूजा गर्ने दिन। अब हाम्रो नौदुर्गालाई हामीले जसरी मानेर गर्छौँ, त्यसरी आज चाहिँ कात्यायनी देवीको पूजा। पारिवारिक यात्रा हामी चाहिँ मन्दिरतर्फ लम्किँदैछौँ। यो पारिवारिक यात्रा हामी यो ढोरबेलीको फाँट हुँदा हुँदै बाटो हुँदै हिँड्दैछौँ। त्यसपछि कति रमाइलो छ हेर्नुहोस् त।
राम्रो फुलबारी छ हेर्नुहोस् त, कस्तो राम्रो फुलबारी, फुलहरू ल ल फुटेका फुलबारीहरू। यो फिर्ती फाँटको बाटो, फाँट फिर्ती फाँट हामीले देख्न सक्छौँ। पुरा फिर्ती फाँट हेर्नुहोस् त, पुरा धानहरू फुलिरहेको छ फिर्ती फाँटमा। यो ढोरबराई जाने यात्रुहरूको भिड बढिरहेको छ हेर्नुहोस्। गाडीहरू, बाइकहरू, स्कुटरहरू सबैको सुविधा छ। मानिसहरू हिँडिराख्नु भएको छ दर्शनको लागि र यही मेसोमा हामी पनि छौँ। यात्राको क्रममा छौँ। यात्राको क्रममा हामीले धानबारी हेर्दै कस्तो लागिरहेको छ तिमीहरूलाई?
रमाइलो।
धानबारी कस्तो लाग्यो त?
एकदम।
हेर त धान कस्तो है, धानबारीको फाँटहरू हेरौँ। त्यसपछि यहाँ कलकल बगेको पानी छ। यो हाम्रो चाहिँ ढोरबराईको मन्दिरदेखि आएको पानी हो यो कलकल पानी। कस्तो लाग्छ नानी पानी?
पानी एकदम कलकल बगिरह, आवाज नि एकदम राम्रो सुनिए। बाटा हिँड्दाखेरि यस्तो चराचुरुङ्गीको आवाज, खोलाको आवाज एकदम रमणीय भयो।
ल ल ल, कति रमाइलो छ है।
हो त नि, एकदम रमाइलो।
आवाजहरू हेरौँ त, चराचुरीका आवाजहरू, चराचुरुङ्गीहरू,
सबै फ्यामिली भएर हिँडेको एकदम रमाइलो भयो।
हरियो धानबालीहरू होइन, कस्तो राम्रो हो। ल
मम्मी
कस्तो लागिरहेको छ मम्मी तपाईँलाई?
मलाई त धेरै खुसी लाग्छ। आज धेरै वर्षमा छोरासँग दसैँमा मन्दिर आउन पाउँदा, नौदुर्गाको दर्शन गर्न पाउँदा ढोरबराई माईको मलाई साह्रै खुसी लाग्छ।
हरियाली कस्तो छ त? हरियाली
हरियाली नै एकदम सुन्दर, किन्नर किन्नर भयो, सुन्दर, एकदम राम्रो।
बस्नको लागि यहाँ राम्रो रिसोर्टहरूको पनि व्यवस्था छ। माथि होटलहरू पनि छन्, थुप्रै छन्, तर यहाँ रिसोर्टहरू पनि अहिले नयाँ खुलेको छ। राम्रो बस्नको लागि धेरै राम्रो सुन्दर ठाउँ छ हेर्नुहोस्। यो ठाउँमा आएर बसेर मन्दिर दर्शन गर्न पनि सकिन्छ। कति राम्रो रिसोर्टहरू पनि खुलेका छन्, होटलहरू पनि छन्, माथि धेरै होटलहरू छन्। म अहिले देखाउने छु, त्यो क्रममा देखाउने छु। मानिसहरू गइराख्नु भएको छ। त्यो पानी ढोरबराईको मन्दिरबाट आएको पानी हेर्नु त कस्तो कलकल, कति ओहो कति सङ्लो पानी, आहा हेर्नु त कति राम्रो पानी हो, कस्तो सङ्लो हेर्नु त, कस्तो बिहानको त्यो पानीको आवाजले पनि मान्छेको मनै हरक्क बनाउने पानी। मन्दिरको फेदीमा आइपुगेका छौँ। मन्दिरको फेदी छ यो ढोरबराई मन्दिरको फेदी। यहाँबाट हामी माथि उकालो चढ्नुपर्छ। यो पानी माथिबाट आइरहेको पानी हो, यो फेदी छ। पहिला चाहिँ कच्ची बाटो थियो, अहिले त पुरा पक्की बाटो बनाइसकेको रहेछ। हेर्नु त, पोहोर आउँदा म आउँदा पुरा कच्ची बाटो थियो, अहिले त पक्की बाटो पुरा पिच बाटो बनिसकेको रहेछ यो अवस्था। अब यो फेदीबाट हामी उकालो चढ्दैछौँ। यहाँ हामी थोरै यहाँ 10 मिनटको जति उकालो चढ्नुपर्छ। बगेका धारा छन्, यी पानीका धारा, यहाँ पानी पिउन सकिन्छ। कलकल बगेको स्वच्छ प्राकृतिक पानी हामी पानी पिउन सक्छौँ। यहाँ यी धारा छन्, यी अग्ला पहाडहरू छन्। अब हामी चाहिँ यो उकालो बाटोमा हिँडिरहेका छौँ। उकालो बाटोमा कस्तो लागिरहेछ त?
दामी, पर्फेक्ट,
रमाइलो लाग्छ, हरियाली, सुन्दर बाटो,
त्यसपछि पुरा डाँडाहरू देख्न सकिन्छ। हेर्नुहोस्, डाँडाहरू छन्, है डाँडाहरू छन्।
खोला नाला होइन बाबु।
त्यसपछि यो हेर्न सक्नुहुन्छ, यो सुन्दर प्रकृतिलाई देख्न सक्नुहुन्छ, कति राम्रो छ, रमाइलो छ। हेर्नुहोस् पुरा डाँडाहरू, हुस्सुहरू, कुहिरो। सुन्दर बिहानको मौसममा सुन्दर चराका यी आवाजहरू सुन्नुहोस्, चराहरूको आवाज, चिरबिर चिरबिर चराको आवाजहरू। यो हामी यो थोरै उकालो बाटो हिँड्नुपर्छ ढोरबराई मन्दिरको यात्राको लागि। देख्न सक्नुहुन्छ यो बाटो। अहिले त पक्की बाटो बनिसकेको रहेछ, धेरै सुविधा छ। पोहोरसम्म आउँदा पनि यहाँ बाटो चाहिँ यो सिमेन्टेड ढलान थियो। अहिले फेरि हेर्नुहोस् यहाँ पानी ढोरबराई मन्दिरबाटै आएको भएको पानी हो। यहाँ यी चौतारो छ। त्यसपछि यहाँ एउटा ठाँटी भन्नुपर्छ, बस्नको लागि प्रतीक्षालय जस्तो छ। यो बाटो हेर्न सक्नुहुन्छ, यो पुरा उकालो बाटो, यो बाटोबाटै हामी हिँड्न सक्छौँ। अहिले हामी बाटोमा छौँ। तिमीहरूलाई उकालोमा कस्तो लाग्छ त सुजन?
दामी, रमाइलो, मजा,
नानीलाई कस्तो लाग्छ?
रमाइलो भयो एकदम।
कस्तो बिहान बिहान प्रकृतिको
एकदम रमणीय वातावरण, त्यस्तै मौसम त्यस्तै छ, गजबको छ।
रमणीय वातावरण हो। पनि आउँदो रहेछ हेर्नु त, अटो रिक्सा पनि आउँदो रहेछ यो बाटोमा, अटो रिक्सा नि आउँदो रहेछ। ल हेर्नुहोस् कति मजाले तानेको, ल हेर्नुहोस् गाडी, ओहो कति रमाइलो हो। ल हेर्नु यो पहाडको बाटो जस्तो छ उकालो। अटो रिक्साको सुविधा पनि छ है, सबै गाडीहरू आउँछन्, हरेक कुरा आउँछन्। तपाईँलाई हिँडेरदेखि लिएर गाडीमा सम्म आउनको सुविधा छ ढोरबराई मन्दिर। ल हेर्नुहोस् प्रकृतिको अनुपम नमुना। ल हेर्नु बिहान पखको मौसम, अब यो कुहिरो लगाइरहेको छ, धानबारी देखिएको छ, तीर्थालुहरू गइराख्नु भएको छ मन्दिरमा, हामी देख्न सक्छौँ। त्यहाँदेखि उतातिर खोलाको आवाजहरू, खोलाको पुरा आवाज आइरहेको छ, त्यो मन्दिरबाट आइरहेको खोला हो। हामी मन्दिर क्षेत्र नेरको तलपट्टिको पार्किङमा आइपुगेका छौँ। यो पार्किङको ठाउँ हो। यहाँ सबैले तपाईँले सवारी साधनहरू यहाँ हामीले पार्किङ गर्न सक्छौँ। पार्किङहरू भयो। तपाईँले फुलहरू लिन सक्नुहुन्छ, फुलपातीहरू, हरेक कुरा प्रसादहरू लिनको लागि त्यहाँ दोकानहरू पनि छन्, पसलहरू छन्, हामीले देख्न सक्छौँ। त्यो कुहिरो लागिरहेको छ, बिहान कुहिरो छ। सबै पसलहरू छन् यहाँ। सबै यो क्षेत्र पुरा पार्किङको लागि हो। हेर्नु कति ठुलो क्षेत्र छ। त्यसै गरी यहाँको माथि पिकनिकको लागि पनि छ। हरेक कुराहरू यहीँ हामीले गर्न सक्छौँ। निकै सुन्दर ठाउँ छ। यो बिहानको मौसम, कुहिरोको मौसम, पुरा कुहिरो लागिरहेको छ। हेर्नु जति माथि आयो उति कुहिरोको चाहिँ अनुभूति भइरहेको छ। हेर्नुहोस् दोकानहरू यहाँ पसलहरू छन्, हरेक कुराहरू मन्दिरको लागि सबै तीर्थालुहरूले फुल प्रसादहरू लिइरहनु भएको छ। ल हेर्नु, ल हेर्नुहोस् यो पानी छ, पिउने पानीको सुविधा छ। ल हेर्नु उताबाट आएको पानी छ, हेर्नु कलकल कलकल पानी आएको छ, पानीको सुविधा छ। यो माथि मन्दिर जाने बाटो हो। यो हामी सिँढी उक्लिँदैछौँ, सिँढी उक्लिएर हामी मन्दिर जान सक्छौँ। सिँढीको बाटो उक्लिँदैछौँ। हामी फुल प्रसाद लिन लागिरहेका छौँ। फुल प्रसादहरू छन्, नरिवलहरू हामी लिन लागिरहेका छौँ। यहाँ प्रसादहरू लिन लागिरहेका छौँ। यो पसल छ। त्यसपछि यहाँ हामीले हेर्न सक्नुहुन्छ पानी कलकल कलकल बगेको पानी। त्यसपछि प्रसादका दोकानहरू धेरै पाउन सक्नुहुन्छ, तर हामीले यहाँ लिन लागेका छौँ फुल प्रसादहरू, हरेक कुराहरू। आसपासमै आइसकेका छौँ। हेर्न सक्नुहुन्छ मन्दिर क्षेत्र। त्यसपछि यहाँ कुहिरोले पुरा ढाकिएको छ अहिले कुहिरो। बिहानको मौसम, भक्तजनहरूको ठुलो लामो भिड छ। थोरै उकालो हिँड्नुपर्छ हामी यहाँ चाहिँ, लगभग 15 मिनट जति उकालो हिँड्नुपर्छ। थोरै तपाईँलाई भनेको एउटा रोमाञ्चकता पनि प्रदान गर्छ यो उकालोले। त्यसपछि यो उकालोमा सिँढी सिँढी भएर जान सक्छौँ। अहिले बिहानको मौसम हेर्न सक्नुहुन्छ, पुरा कुहिरो। हेर्नुहोस् कुहिरो कस्तो छ। मन्दिरमा छ अलि घन्टाका आवाजहरू आइरहेका छन्, त्यसपछि चाहिँ पानीको आवाजहरू आइरहेको छ। मन्दिरको हातामा आइसकेका छौँ। यहाँबाट मन्दिर हामी जान निक्लिने ठाउँ हो। त्यसपछि मन्दिरमा यहाँ जुत्ता चप्पल राख्नको लागि राम्रो व्यवस्था छ। त्यसै गरी यहाँ मन्दिरको प्रवेशद्वार यहाँ छन्। हेर्न सक्नुहुन्छ यी ठुला रुखहरू छन्। यी अहिले चाहिँ कुहिरो लागिरहेको छ, कुहिरोको ऊ लागिरहेको छ। हेर्नुहोस् कस्तो बिहानको मौसम। हेर्नुहोस् घन्टीका आवाजहरू, घन्टाहरू बजिरहेका छन्। हेर्न सक्नुहुन्छ पुरा यताको मौसम यस्तो छ। पुरा हेर्नुहोस् कस्तो राम्रो मौसम, कुहिरो लागिरहेको मौसम। चरमा छौँ, मन्दिर प्रवेशद्वार देख्न सक्नुहुन्छ। मन्दिर प्रवेशद्वार हो यो, हेर्न सक्नुहुन्छ। यहाँबाट हामी मन्दिरको भित्र प्रवेश गर्न सक्छौँ। ल मन्दिर प्रवेशद्वार, घन्टाहरूको पुरा लाइन छ, घन्टाहरू यो प्रवेशद्वारमा छौँ हामी। पुरा मन्दिर प्रवेशद्वारहरू भयो। मन्दिरमा छौँ, भित्र मन्दिर प्रवेशद्वारबाट प्रवेश गरिरहेका छौँ। हेर्न सक्नुहुन्छ कस्तो पानी आइरहेको छ यहाँबाट, हेर्न सक्नुहुन्छ पुरा कलकल पानी। त्यसपछि यहाँ पानी तल बगिरहेको पानी देख्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ पुरा घन्टीका आवाजहरू छन्, घन्टी बजिरहेका छन्। कस्तो लागिरहेछ त मन्दिरमा?
एकदम रमाइलो भएको छ।
कस्तो लाग्छ? एकदम ठिक छ नि होइन?
हजुर, एकदम ठिक।
मन्दिरमा आज भक्तजनको धेरै ठुलो भिड छ, भक्तजनको धेरै ठुलो भिड छ। आज 2081 सालको विजयादशमी, त्यसमा पनि आज षष्ठीको दिन, आज कात्यायनी देवीको पूजा भनेर धेरै भक्तजनहरू आउनुभएको छ, टाढा टाढाबाट आउनुभएको छ। हेर्न सक्नुहुन्छ यहाँ भक्तजनहरूको पुरा भिड छ, हेर्न सक्नुहुन्छ ठुलो भिड। आज नवरात्रको छैटौँ दिन, आज कात्यायनी देवीको आज पूजा गर्ने दिन, त्यही कारणले पनि शक्तिपीठमा चाहिँ भक्तजनको धेरै भिड लाग्छ। विशेष गरी ढोरबराही मन्दिर यो तनहुँ जिल्लामा अवस्थित शुक्लागण्डकी नगरपालिका वडा 9 मा पर्दछ र धेरै पवित्र तीर्थस्थलको नाम हो ढोरबराही। तपाईँ दुलेगौँडादेखि आरामले गाडीमा त्यसपछि बाइकमा आउन सक्नुहुन्छ। यसमा रहेको पोखरी छ, यहाँ हामीले लहरी पनि देख्न सक्छौँ, तर यहाँ यो रजबामहरू पनि छन् भित्र, यो माछाहरू देख्न सक्नुहुन्छ, रङ्गिन माछाहरू छन्। त्यसपछि यहाँ रजबाम पनि देखिन्छन्, घरिघरि आउँछन्। अनि यो मेन मन्दिरको विशेषता भनेको यी पोखरीमा भनेको तपाईँको लहरी छोड्छन्, त्यो अलिकको पानी जुन आइरहेको छ त्यो ठाउँबाट लहरी छोड्छन्। त्यहाँ चाहिँ अब घरिघरि पानीको चाहिँ हामीले देख्न सक्छौँ, त्यो लहरीहरू आइरहेका हुन्छन्। अहिले भक्तजनहरूको धेरै भिड छ यहाँ मन्दिरमा, धेरै भिड छ। हेर्नुहोस् अहिले मन्दिरमा लहरी लहरी छुटी, लहरी लहरी छुटी छ, ल ल लहरी ल ल पानीको लहरी अचानक पानीको लहर वृद्धि भयो, यसलाई हामीले लहरी भन्छौँ। यो ढोरबराही मन्दिरको मेन विशेषता भनेको यो हो। हेर्नु पानीको लहरी लहरी हेर्नुहोस् कति कति बढ्यो, ल हेर्नु पानीको सतह हेर्नुहोस् कस्तो छ। तपाईँ हेर्नु एकछिनमा यो ढुङ्गा पनि पुरा शिला पनि भरिन्छ पानीले, हेर्नुहोस् है एकछिन हेर्नुहोस् यो शिलाको क्षेत्र पनि भरिन्छ। यी रङ्गिन माछाहरू छन्, त्यसपछि यहाँ रजवाम पनि अहिले चाहिँ निक्लेका छैनन् अहिले, तर लहरी छुटिरहेको छ। ल हेर्नु लहरी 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 हेर्नु पानीको कस्तो हेर्नु त, पानीको कति अचानक पानीको चाहिँ मात्रामा वृद्धि भएको देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् अचानक।
लहरी छुटिरहेका छन् अहिले लहरी। र अनि यो ढुङ्गाको क्षेत्र पनि अहिले ढाकिएको छ। ल हेर्नुहोस् पानी ल ल ल ल हेर्नु, यो ढुङ्गाको क्षेत्र पनि ढाकिएको छ। ल हेर्नुहोस्, यो लहरी छुटिरहेका छन्। हेर्नु लहरी छन्, लहरीले पुरा तपाईँको ढुङ्गाको छ। ल हेर्नु लहरी कति कत्रो पानीको ल हेर्नुहोस्, ल हेर्नुहोस् पानी कस्तो अचानक पानीको ल हेर्नुहोस्, अचानक पानी वृद्धि भयो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् पानीको सतह कसरी बढ्यो। ल हेर्नु कसरी पानीको लहरी छुटिरहेछ, अचानक पानीको वृद्धि भइरहेछ। ल हेर्नुहोस् पानी अचानक आइरहेछ नि, यो अचानक 15-20 मिनटको अन्तरालमा यस्तै तरिकाले पानी आई यहाँ चाहिँ। ल हेर्नुहोस् यी शिलाहरू पनि सबै ढाकिएको छन् पानीले। ल हेर्नुहोस् यी शिलाहरू पुरा ढाकिएका छन्। ल हेर्नुहोस् अहिले देखिएका शिलाहरू पनि पुरा ढाकिए। ल हेर्नुहोस्, ल हेर्नुहोस् यो पानी कसरी बढिरहेको छ। हेर्नुहोस् अचानक अचानक पानी। ल हेर्नुहोस् अघिसम्म केही थिएन पानी, अहिले हेर्नुहोस् त कसरी बढिरहेको छ पानी। ल हेर्नुहोस् लहरी, ल हेर्नु पुरा शिलाहरू सबै कुराहरू हेर्नुहोस्। ल हेर्नु भक्तजनको भिड हेर्नुहोस्। ल हेर्नुहोस् पुरा मन्दिरमा ढोरबराई माताको कृपाले। ल हेर्नुहोस् अहिले मन्दिरमा कति भक्तजनको। ल हेर्नुहोस् लहरी अचानक बढिरहेको लहरी हो नि। ल हेर्नुहोस् लहरी लहरी कसरी लहरी पानीको मात्रा कसरी बढ्यो हेर्नुहोस्। अचानक हेर्दा हेर्दै पानीको मात्रा कसरी बढ्यो, त्यो देखिरहेको पत्थर पनि कसरी ढाकियो हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् पत्थर पनि सबै ढाकिएको छ। ल हेर्नु लहरी, ल हेर्नु शिलामाथि अहिले हेर्नु माछा पौडिरहेका छन्। ल हेर्नुहोस् देख्न सक्नुहुन्छ अहिलेका शिला अहिले हेर्नु ती माथि माछाहरू अहिले पौडिरहेका छन्। ल हेर्नु, ल हेर्नु यो पुरा हेर्नुहोस् त भित्रबाट माछाहरू निक्ले। यी लहरी भन्छ यसलाई। विशेष गरी यो चाहिँ भनेको यो वर्षायाममा हामीले देख्न सक्छौँ लहरी। अहिले लहरीमा हेर्नु यो ढुङ्गा यस्तै थियो, अहिले ढुङ्गा यसरी बढेर यो माथि चाहिँ पानी आइरहेको छ। ल हेर्नु लहरीमा सुन्दर पानी हेर्नुहोस् पानी। अहिले हामी मुख निकाल्न छौँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् अहिले त लहरीले पुरा पानीको सतह पुरा भरिएको छ। यो ठाउँमा हेर्नुहोस् पुरा पानी भरिएको छ।
ओ भाइ, यहाँबाट हेर मन्दिर आउँछ। ए बलराम, उहाँको बलरामलाई उता अर्कैलाई यिनको यहाँ आयो अरे क्या उहाँको फोटो।
ए भाइ, मैले घन्टी चढाउन ल्याएको थिएँ, पाएन भन्छ, तार ल्याएन।
हजुर दिदी,
यहाँ पाउँछ पाउन किन्न।
यता तार त छैन त्यो दिदी, यता त।
घन्टी कता बेच्छ है त?
हजुर।
बाट निक्लिने क्रममा छौँ। हेर्न सक्नुहुन्छ कन्सर पानी यहाँ बगिरहेको छ पानी। अब हामी फर्किने क्रममा छौँ मन्दिरबाट, दर्शनबाट फर्किने क्रममा छौँ। हामी ढोरबराई मन्दिरमा फर्किने क्रममा छौँ। गण्डकी नदी, गण्डकी नदी यो शुक्ला गण्डकीको पुल हो जो हामी ढोरबराई जानको लागि जान्छौँ। ढोरबराईदेखि लिएर हामी उता स्याङ्जासम्म निक्लिन सक्छौँ यो पुलबाट, राईपुल यतापट्टि हामी स्याङ्जासम्म जान सक्छौँ। यो शुक्ला नदी हो नि, शुक्ला नदी देख्न सक्नुहुन्छ। यहाँ पहाडबाट बगेर भित्रबाट बगेर आएर त्यसपछि भनेको त्यहाँ गएर निक्लेका छन्। यो पुरानो झोलुङ्गो पुल देखिएछ, यो पुरानो झोलुङ्गो पुल हो। यहाँ पक्की पुल नबन्दाखेरि मानिसहरू यही पुलबाट आवाजात गर्ने बाटो थियो पहिला। गण्डकीमा एउटा नयाँ शिवको मूर्ति स्थापना भएको छ। हामीले विशाल मूर्ति देख्न सक्छौँ, यहाँ विशाल मूर्ति देख्न सक्छौँ। यहाँ अहिले यो निर्माणका क्रममा अरू कुराहरू पनि छन्। यहाँ चाहिँ पहिलाको मन्दिर रहेको ठाउँ थियो, त्यो ठाउँमा अरू कुराहरू पनि अरू बन्ने क्रममा छन्। तर हामीले यहाँ विशाल देख्न सक्छौँ, विशाल शिवको मूर्ति देख्न सक्छौँ। विशाल भोलेनाथ, भोले बाबा विशाल मूर्ति देख्न सक्छौँ हामीले यहाँ देख्न सक्छौँ, विशाल मूर्ति देख्न सक्छौँ। यो भर्खरै हालसालै बनेको मन्दिर हो। दुलेगौँडाको ट्याक्क शुक्ला गण्डकीको नदीको किनारमा पुरानो मन्दिर भएको ठाउँ देख्न सक्नुहुन्छ। कस्तो राम्रो शिवको मन्दिर, विशाल मन्दिर हामी देख्न सक्छौँ। यो विशाल मन्दिर शिवजी आशीर्वाद दिने तर्खरमा हुनुहुन्छ। ल भोले बाबा, जय बम भोले, जय बम भोले। मन्दिर लिएर छौँ, कस्तो लागिरहेको छ शिवको मन्दिर?
एकदम राम्रो मूर्ति बनाउनु भएछ यो एकदम राम्रो कलाको मूर्ति।
विशाल शिव जय बम भोला, जय बम भोला। ल।